यस्तो हुन्छ, अब मुभीमा लगाएपछि मिडियाहरूलाई थाहा हुन्छ क्या, त्यो कुरा नर्मल कुरा हो। जस्तै अब मैले पहिला चिमुची खेल्दाखेरि भन्दा अगाडि अब मैले मिडिया मैले आफै त्योभन्दा अगाडि मैले त्यो गर्दै मिडियाहरूलाई मैले मिडिया पर्सनहरूलाई मैले मेसेजहरू पठाइरहेको हुन्थेँ क्या, त्यो आउँदैन थियो क्या, सिनियरहरू पनि रिप्लाई गर्न आउँदैन थियो कसैको होइन। एकदमै राम्रो क्वेसन हो यो चाहिँ होइन। एक्टरसँग के एउटा भिन्नता के छ भने मिडियाको होइन, जस्तै अब अलिकति उनीहरूले प्रायोरिटी अलिकति चलेको कलाकारै दिन्छ क्या। ए अहिले त म सिङ्गलै छु भनौँ न। नेपाली इन्डस्ट्रीमा अब त्यही हो, अब महजोडीहरूसँग खेल्न पायो भने, एउटा अवसर पायो भने एउटा मेरो लागि एकदमै अब गौरवको कुरा हो क्या। उहाँहरूसँग नभन्ने रिजनै आउँदैन कि। जस्तै मैले डाइरेक्टरहरू पठाएँ होइन, अरू कसैलाई पठाएँ भने, अब मोडलिङ एजेन्सीमा पठाएँ भने चाहिँ they will call me क्या। त्यो मिडियामा कहिलेकाहीँ कस्तो हुन्छ भने अब करप्ट पनि हुन्छ क्या, पैसा खाएर गर्ने पनि हुन्छन् कोही कोही होइन। अब कोही कोही चाहिँ अब चलेको कलाकारलाई मात्रै लिने, यो चलेको छैन यसलाई के लिनु भन्ने हुन्छ क्या। अब त्योसँग त्यो भन्दैमा अब पावरको एकदमै कहिलेकाहीँ मिसयुज पनि हुन्छ, मिसयुज गर्नुहुन्न। त्यही नयाँ नयाँ अब देशको विकास हुने नि त्यही कारणले हो नि त, नयाँ नयाँ युथहरू आउनु, ट्यालेन्ट आएर होइन। अब कुनैको मिडियाहरूले के गर्छन् त्यो कुराहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्दैनन् क्या। Hello everyone, it's me Shekhar Subedi. Voice Nepal हेरिराख्नु भएको सम्पूर्णले भोइस नेपाललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much.
Voice Nepal हेरिराख्नु भएको सम्पूर्णलाई मेरो हार्दिक स्वागत छ। म रोहित राज गौतम। आज यहाँ हामी बौद्ध स्टुपा नजिक एक यस्तो कलाकारसँग भेट्न लागिरहेछौँ जो आफैमा युनिक हुनुहुन्छ। उहाँलाई भन्न सकिन्छ कि लाइक भोलिको the rising star पनि हाम्रो नेपाली इन्डस्ट्रीको लागि। हुन त सामान्य मानिसहरूले कमैले चिन्नु भएको होला, उहाँलाई देख्नु भएको होला, तर आज उहाँसँग प्रत्यक्ष भेटेर नै हामीले उहाँको बारेमा धेरै कुरा जान्नेछौँ र उहाँको भोलिको दिनको योजना के के छ, कस्तो कस्तो छ र पहिलादेखि नै उहाँले कतिसम्मको स्ट्रगल गरेर यो फेजसम्म आइपुग्नु भयो र उहाँको अबको जर्नीको बारेमा पनि र फिलहाल उहाँ अहिले के के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ, कस्तो हुनुहुन्छ, को हो त शेखर सुवेदीजी, आज हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा हाम्रो भोइस नेपाल। स्वागत छ शेखरजी, खुसी लाग्यो मेरो अलिकति तारिफ सुनेर तपाईँको, I mean मेरो मुखबाट तपाईँको तारिफ सुनेर।
Thank you so much. अब तारिफ सुनेपछि अलिकति खुसी त लागिहाल्छ होइन, नर्मल कुरा हो।
शेखरजी, तपाईँलाई सोध्दै सोध्दै जाँदा आज हजुरलाई यो जुन हामी लोकेसनमा आएको छौँ बौद्धको, हजुरको यो वान अफ the favourite प्लेसै हो?
भनौँ न अब वर्ल्ड हेरिटेजमै हामीले अब यसरी भिडियो खिच्नु पायो भने होइन, एउटा हाम्रो आफ्नो देशको वर्ल्ड हेरिटेजको एउटा प्रमोसन पनि हुन्छ होइन। त्यो कारणले चाहिँ हो, अलिकति ठाउँ पनि अब हावा अलिकति आनन्द छ नि त, त्यस्तो लाग्यो मलाई।
शेखरजी, तपाईँलाई फर्स्ट लुकमै देख्दा अब भनौँ न मैले कहाँबाट तपाईँलाई चिनेँ भन्दा मैले शेखर सुवेदीलाई चिनेको भनेको एउटा फर्स्ट फोटो हेर्दा मलाई उहाँ एउटा नेपाली आर्टिस्ट नभएर एउटा कुनै म्यागजिनकै फोटो हो जस्तो लागेको थियो, तर फोटोसुटको क्रममा कुनै एउटा मोडल होला, बाहिरी मोडल होला जस्तो लागेकै फिल भएर मैले उहाँसँग यति भेट्न इच्छुक गरेर उहाँको आज इन्टरभ्यू लिने मौका पाएको छु होइन। सँगसँगै मैले के भन्न खोजेको थिएँ भने जस्तै कि तपाईँको जुन एउटा फोटो थियो म्यागजिनको लागि, it seems like त्यो बाहिरको हो नि त, मोडल बाहिरको जस्तो लाग्छ, अनि लाइक एक्कासी झसक्क त्यो फोटो हेर्दा त ओहो एभ्रीबडी गेट सक नि त होइन। हजुरलाई त्यो कस्तो फिलिङ आयो त्यो फोटो, फर्स्ट फोटो आफ्नो हेर्दा? त्यही फोटो कुरा गर्छु।
त्यही जस्तै अब यहाँ यस्तो नाकमा लाउनु भयो होइन, अब त्यसको एकदमै अब चर्चा नै व्यापकै भएको थियो भनौँ न। त्यो अब जस्तै मैले फोटोसुट गरेँ, अब जस्तै अब फोटोग्राफरले अब जस्तै आफ्नो सोसियल नेटवर्कहरूमा पब्लिस गराएको थियो होइन, जस्तै मैले लगाएको थिएँ। अब प्रायः मलाई अब मेरो लुक्स चाहिँ अब मान्छेहरूले के भन्छ नि, you look like Bollywood celebrity भन्छ क्या, नेपालीको मान्छे नेपालीको कलाकारै भन्दैन क्या। त्यो आधारमा चाहिँ के लाग्छ भने एउटा राम्रो त्यो फोटोको कारणले गर्दा चाहिँ एउटा राम्रो पब्लिसिटी गराएको थियो। जहाँ अब त्यो फोटो मैले कहीँ कहीँ पठाएँ भने नि होइन, अब जस्तै के हुँदैन नि, नो भन्ने रिजन आउँदैन क्या, नो भन्ने रिजनै आउँदैन क्या। जस्तै मैले डाइरेक्टरहरू पठाएँ होइन, अरू कसैलाई पठाएँ भने, अब मोडलिङ एजेन्सीमा पठाएँ भने चाहिँ they will call me के, त्यस्तो रेस्पोन्स चाहिँ आउँछ क्या मलाई। फर्स्टमै मैले त्यो फोटो आयो भने चाहिँ फर्स्ट अप्सनै मलाई राख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फोटो देखेर तपाईँलाई पनि त्यस्तै लाग्छ। म त्यो फोटो हाम्रो भ्युवर्सहरूलाई देखाउँछु होइन, कतिपयले देख्नुभएको छैन होला, त्यही भएर पनि। शेखर सुवेदीजी चाहिँ कहाँबाट आउनुभएको? सुरुमा पहिला तपाईँ हुनुहुन्न थियो, त्यति साह्रो देखिनुहुन्न थियो, लाइक चिनिनु भएको थिएन भनौँ न। अब अहिले तपाईँको 100%मा पनि कम्तीमा 50% त हजुरलाई मान्छेले चिनिसके। अब त्यो 100% पुऱ्याउनु लागि कतिसम्मको के छ तपाईँको योगदान? ल लाइक पहिलादेखिकै एकचोटि मिल्छ भने याद हुन्जेलसम्मको केही सम्झनाहरू भनौँ न।
अब स्टार्टिङमा भन्दाखेरि चाहिँ अब मलाई मुभी हेर्दाखेरि होइन, मोडलिङतिर हेर्दाखेरि एउटा टच चाहिँ भइरहेको थियो क्या। अब यिनीहरूले कसरी गर्दो रहेछ होइन, आफूलाई नै एउटा भित्र एउटा इन्थुजियाजम चाहिँ भइरहेको थियो होइन। अनि मलाई अब जब स्कुल मेरो फिनिस भयो, कम्प्लिट गरेँ मैले स्कुल होइन, त्यस पछाडि मैले सानोतिनो फोटोसुटहरू गरेको थिएँ होइन। त्यही क्रममा मेरो अब मैले त्यो बेला क्लिन सेभ गरेको थिएँ भनौँ न। त्यो बेला मैले क्लिन सेभ गरेँ अनि बिसाइड अब त्यस पछाडि मैले आफूले बियर्ड ग्रो गर्दाखेरि होइन, दुई तिनवटा फोटोसुट गर्दाखेरि मलाई मान्छेहरूले मन परायो, मिडिया पर्सनहरूले मन पराउनु भयो होइन। अनि त्यही आधारमा मलाई डिफ्रेन्ट फोटोसुट्सहरू आयो, ऱ्याम्प सोजहरू आयो होइन।
तपाईँको फेसियल एक्सप्रेसनदेखि लिएर तपाईँको स्टाइल भनौँ, एउटा फोटोजेनिक मान्छे नै हुनुहुन्छ तपाईँ, देखिन्छ फोटोमा, जसको फोटो राम्रो ऊ फोटोजेनिकै भनिन्छ है। त्यो क्रेडिट तपाईँ आफैमै लिनुहुन्छ कि या क्यामेराम्यानलाई दिनुहुन्छ कि या तपाईँको हुन्छ नि एउटा सोच, यो थिङ्किङ लाइक म यो फिल्डबाट म अगाडि बढ्न सक्छु जस्तो एउटा लाग्छ कि के हो यो?
एक्सप्रेसन भएर चाहिँ आफ्नो अब नेचुरल एक्सप्रेसन दिनु पऱ्यो होइन, फेक एक्सप्रेसन भयो भने त फोटो आउँदैन। त्यो केही हदसम्म आफ्नो फोटोग्राफरहरूको पनि एउटा सपोर्ट हुन्छ, हेल्प हुन्छ होइन। तर सबै अब ओभरअल भन्दाखेरि चाहिँ आफ्नै आफूमै सीमित हुन्छ कुरा, त्यो कुरा चाहिँ आफूमै डिपेन्ड हुन्छ। त्यो एक्सप्रेसन दिने होइन, अनि पोजिसनहरू दिने, त्यो आफ्नै बडीकै हो कुरा चाहिँ त्यो चाहिँ।
तपाईँले लगभग पहिला त हजुरको यो दारी कपाल केही थिएन है, तपाईँ एउटा सिम्पल हुनुहुन्थ्यो होला। अब त्यो फोटो तपाईँको त्यो पनि छैन अझ फेरि हामीसँग, त्यो अपलोड पनि गर्नुहुन्छ होला कुनै दिन होइन। त्यो लुक्समा शेखर सुवेदी कस्तो मान्छे हुनुहुन्थ्यो र अहिले यो लुक्सबाट शेखर सुवेदीलाई कस्तो लाग्छ तपाईँलाई आफूलाई?
अब त्यो जब क्लिन सेभ हुँदाखेरि र होइन, अब के अरे बियर्ड हुँदाखेरि अब चेन्जेसहरू त धेरै देखियो मैले होइन। अलिकति अब लुक्स हेर्दाखेरि अब त्यो दारी जुङ्गामा अब बच्चापन देखिन्थ्यो भने अब यसमा अलिकति म्याच्युरिटी देखिन्थ्यो होइन, अलिकति अब म्याच्युरिटी अब म्यानली देखिन्छ भने अब त्यसमा चाहिँ अलिकति चाइल्ड टाइपको देखिन्छ होइन। अनि त्यो ग्रोथ हेर्दाखेरि चाहिँ मलाई आफूलाई चाहिँ यही लुक्स मन परेको थियो क्या, आफूलाई यही लुक्स मन पऱ्यो होइन। अब पछि गएर अब त्यस्तै अब स्क्रिप्ट स्टोरीहरू आयो भने अब क्लिन सेभमा नि आउँछु भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि तपाईँ अहिले फिलहालको लागि चाहिँ यसले काम चलाइरहनु भएको छ होइन?
हजुर, एक्ज्याक्टली।
ठिकै छ। यो सिलसिलामा तपाईँलाई यो दारी पाल्न, कपाल पाल्न कति गाह्रो भयो होला, कति टाइम लाग्यो या हुन्छ नि यसको लागि तपाईँले वेल प्रिपेयर म पाल्छु नै भनेर गर्नुभयो कि होइन, अब पाल्यो अल्छी लाग्यो काट्न के हुन्छ नि एउटा थिङ्किङ, मलाई राम्रो देखाएको छ भन्छन् सबैले, ठिक छ, यसो के हो एउटा थट के मैले अघि पनि सोधेँ तपाईँलाई, लाइक पहिलाको शेखर सुवेदी र अहिलेको शेखर सुवेदीमा यो दारी र जुङ्गाले मात्रै फरक परेको र?
हजुर, दारी र जुङ्गामा मात्र फरक त होइन होइन, बिहेभियरहरूमा पनि छ। अब यसमा के मैले मेरो विचारमा यस्तो इन्टरभ्यूमा यो क्वेसनहरू आइरहेको छ क्या मलाई, दारी जुङ्गा राख्दाखेरि के कस्तो चेन्ज हुन्थ्यो होइन, बियर्ड सेपमा कस्तो चेन्ज हुन्छ भन्दा नि अब मलाई चाहिँ भित्रबाट के लागेको थियो भने मैले चाहिँ अब लुक्स आफ्नो लुक्समा एक्सपेरिमेन्ट गरिरहन्छु क्या। अब जस्तै हामीलाई अब मोडलिङहरूमा होस्, मुभीतिर होस्, यस्तो लुक्सहरू एक्सपेरिमेन्ट गर भनेर होइन आइरहेको छ। जस्तै मलाई अब यो डिमान्डमा दारी जुङ्गा राख भन्छन् कसैले, कसैले जुङ्गा मात्र राख भन्छ, कसैले बडी बढा भन्छन् होइन। त्यो आधारमा के हुन्छ भने मलाई चाहिँ आफूलाई चाहिँ के लाग्छ भने मलाई अब जुन मलाई मनपर्छ, जुन मलाई अब मान्छेहरूले मन पराएको छन् होइन, त्यही डिमान्ड बढिरहेको छ भनौँ। अहिले चाहिँ अब रिसेन्ट प्रेजेन्ट सिचुएसनमा भन्नुपर्दाखेरि चाहिँ मलाई अब मान्छेहरूले यही लुक्समा मन पराउनु भएको छ होइन। अब डाइरेक्टरहरूले पनि यही लुक राख, हामीले अब यही स्क्रिप्टमा हामीले तपाईँको मुभीहरू क्यारेक्टरहरू बनाइरहेको छौँ होइन। अब अहिले मलाई चाहिँ त्यही लाग्छ, अब मलाई चाहिँ अब यही दारी जुङ्गामा अलिकति सोच फाइदा छ होइन, त्यही आधारमा अब जुन कुरामा फाइदा छ त्यही लाग्नुपर्छ भन्ने लाग्यो मलाई चाहिँ।
जस्तै शेखरजी, मलाई सोध्न मन थियो, लाइक अब अहिलेको हाम्रो जुन मिडियाकर्मीहरू हुनुहुन्छ, च्यानलहरू हुनुहुन्छ, उहाँहरूले जस्तै कि अब लाइक न्यू अपकमिङ डिफ्रेन्स मात्रै सोध्न खोजेको, लाइक तपाईँको विचारमा कस्तो फिल हुन्छ तपाईँलाई, लाइक अहिलेको न्यू एक्टरहरू जब जस्तै कि अब हाम्रो प्रदीप खड्का, अनमोल केसीहरू या एक्ट्रेसहरू भनौँ होइन, हिरोनी वर्षा राउतदेखि लिएर सबै पूजा शर्मा सबैको कुरा गरौँ, उहाँ एउटा चल्ती आइराख्नु भएको छ, उहाँको थ्रुबाट तपाईँको भ्यूबाट चाहिँ हेर्दाखेरि कतिको हुन्छ नि एउटा के भन्छ प्रमोसन टाइपको भएको छ उनीहरूको, र तपाईँको आफ्नो चाहिँ like struggling actor, new coming actor फेजेसहरूको चाहिँ त्यति साह्रो प्रमोसन नगरी र होइन अरू अरूतिर मात्रै भएको केही फिल गर्नुहुन्छ यसको बारेमा?
एकदमै राम्रो क्वेसन हो यो चाहिँ होइन। अब जस्तै मलाई किनकि अब जो फ्रेसर्स एक्टर हुन्छ नि, भर्खर आएर हुन्छन् होइन, अब चलिरहेको एक्टरसँग के एउटा भिन्नता के छ भने मिडियाको होइन, जस्तै अब अलिकति उनीहरूले प्रायोरिटी अलिकति चलेको कलाकारै दिन्छ क्या, पावर भनौँ न, अब उनीहरूको हातमा चाहिँ सबै कुरा मिडियाको हातमा त पुरै पावर हुन्छ होइन।
मिडिया पावर भन्दिनँ न, मिडिया
अब त्योसँग त्यो भन्दैमा अब पावरको एकदमै कहिलेकाहीँ मिसयुज पनि हुन्छ, मिसयुज गर्नुहुन्न किनकि जुन चाहिँ आएर हुन्छन् उनीहरू पनि अब क्षमतावान छन् होइन, उनीहरूको एउटा ट्यालेन्टलाई कदर गर्नुपर्छ, त्यो कदर गरिँदैन क्या। अनि त्यो कदर किन नगर्नुको कारण मान्छेहरू कलाकारहरू फ्रस्ट्रेट हुन्छ क्या। तर कोही अब चाहिँ आफ्नो क्षमता छ भने ऊ लागिरहन्छ क्या, कोही कसैको चाहिँ त्यो एउटा हुन्छ होइन। जस्तै अब म चाहिँ आफ्नो आफूभित्र क्षमता छ, आत्मविश्वास छ भने म चाहिँ लागिरहन्छु, म कसैको भर पर्दिनँ क्या।
शेखर सुवेदीजीको बारेमा भन्नुपर्दा खोताल्दै जाँदाखेरि के भन्न खोज्छु भने शेखर सुवेदीजी चाहिँ आफैमा एउटा भर्सटाइल पनि हुनुहुन्छ, उहाँ एउटा थिएटर आर्टिस्ट पनि भइसक्नु भएको छ भन्ने मैले पत्ता लगाएको छु। त थिएटर आर्टिस्टको बारेमा कुरा गरौँ न त एकछिन। हजुरले थिएटरबाट कति गर्नुभयो, कहिलेदेखि गर्नुभएको थियो, या यसमा यो फिल्डमै लाग्ने भनेरै गर्नुभएको थियो कि यसलाई पढेर पढ्नु भएको थियो, कहिलेको कुरा हो यो?
लगभग 2 वर्ष अगाडिको कुरा हो, जब मोडलिङ पछाडि मैले लागेँ होइन। अब किनकि अब मैले यो यामा थिएटरबाट स्टार्ट गरेको होइन यो थिएटर चाहिँ। अनि त्यो मोडलिङको साथै अब मोडलिङमा चाहिँ के हुन्छ, फेसन सो हुन्छ, ऱ्याम्प हुन्छ होइन, यसले कतिसम्म चल्ला भन्ने कुरा आउँछ। त्यो भएर मैले एउटा अब ड्रामाहरू सिकेर होइन, एउटा भित्र चाहिँ एउटा आर्टिस्टको नि एउटा मसँग थियो क्या, एउटा के अरे क्यारेक्टर थियो भनौँ न। अनि त्यस पछाडि मैले ल ड्रामा पनि जोइन गरेर एक्टिङ पनि सिकौँ भन्ने लाग्यो मलाई। अनि त्यस पछाडि मैले 2 वर्ष जति मैले लगभग थिएटर जोइन गरेर ड्रामाहरू सिकेँ होइन। अनि हाम्रो गुरु चाहिँ वीरेन्द्र हमाल सर हुनुहुन्छ, उहाँकै अब गाइडलाइन्समा मैले एक्टिङहरू सिकेको हुँ होइन। अनि त्यही क्रममा मोडलिङकै क्रममा मलाई यस्तो कुराहरू चाहिँ भित्रबाट नेचुरल एउटा फिलिङ्स आएको थियो क्या, ल मुभीतिर नि एउटा हात हाल्नु न भन्ने कुरा हो। भित्र चाहिँ एउटा एक्टर पनि एउटा लुक्या थियो होइन, त्यही त्यो मोडलिङले नै जगाइदियो भनौँ।
तपाईँको लाइक फर्स्ट स्टेप आफ्टर यो स्टडी भनौँ न, तपाईँको स्टडी कहिले मिन्स लाइक यो लाइनमा तपाईँको कहिलेदेखि हात बढेको भनौँ न, मिन्स लाइक स्टेप लागेको यो फिल्डमा कहिलेदेखि, के भएर, कोहीबाट आकर्षित भएर हो कि या कसैबाट इन्सपायर भएर हो कि बा कसैलाई देखेर हो कि बा हुन्छ नि, के के हो?
यो खास मलाई चाहिँ कस्तो अचम्म लाग्छ भने मैले खास कोहीबाट ऊ पनि त्यो इन्सपिरेसन भन्ने त अब एक दुईजना होला नि होइन, तर मलाई चाहिँ भित्रबाट आएको थियो कि नेचुरल कुरा आएको थियो। जब 5-6 वर्ष अगाडि होइन, म जस्तै भनौँ न अघि मैले स्टार्टिङ मेरो कसरी भयो भने मैले फोटोसुटहरूबाट गरेँ होइन, भित्रबाट आयो। मलाई साथीहरूले चाहिँ के भन्थ्यो, तर you looks good होइन, अब तपाईँको बडी राम्रो छ, ह्यान्डसम पनि छ, मोडलिङमा ट्राई गर भन्थ्यो मलाई मान्छेहरूले, मान्छे कतिजना भन्थ्यो होइन। बट मलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ मलाई त्यो भित्रबाट आउँदैन थियो क्या। मलाई यो नेचुरली कसरी आयो भने चाहिँ मलाई अनि मुभीहरू हेर्थेँ होइन, अब जस्तै मुभीहरू हेर्दाखेरि कसरी डाइलग हान्थ्यो भन्ने हुन्छ नि, कसरी डाइलग हान्दो रहेछ, कसरी यिनीहरू खिच्दो रहेछ। अब एक महिना 2 महिना जतिको मुभीको सुटिङ हुन्छ होइन, अनि 3 घन्टामै मुभी सकिन्छ होइन। अनि मलाई अचम्म लाग्ने यो कुराले चाहिँ मलाई इन्करेजमेन्ट भइरहेको थियो क्या, कसरी इन्थुजियाजम भइरहेको थियो होइन। अनि त्यो आधारमा चाहिँ अनि मलाई यस्तो यही कुराले भित्र एकदमै एउटा जगायो क्या, अब एउटा मनमा कुराहरू जगायो क्या। अनि म नि एकचोटि ट्राई गर्छु यसमा के हुँदैन, त्यही लाग्दा लाग्दै लाग्दा लाग्दै होइन, अनि मलाई चाहिँ अनि भित्रै अनि म यही काममा लाग्छु भने चाहिँ मलाई अनि एउटा कुरा फिक्स भयो क्या भनौँ न।
भन्दै गर्दा तपाईँलाई अर्को कुरा सोध्छु म, लाइक तपाईँको जुन त्यो एउटा जर्नी थियो नि, इन्डियामा बस्नुभएको थियो, तपाईँ बेङ्गलोरमा बस्नुभएको थियो, बेङ्गलोरको तपाईँको जुन एउटा यात्रा थियो, के को कारणले जानुभएको थियो या के भएर बस्नुभयो अनि के भएर फेरि फर्किनु पनि भयो होइन? किनकि लाइक मेरो विचारमा त अब एउटा मोडल भएपछि एउटा अब हुन्छ नि, तपाईँ एउटा बाटो लागेपछि तपाईँले जहाँ चाहिँ राम्रो अपर्च्युनिटी पाइन्छ त्यहीँ त लागिन्छ नि त होइन? हजुरको त्यो बारेमा यसो केही थाहा पाऊँ न।
अब खास त्यो बाहिर त्यो मोडलिङ स्टार्ट गर्नुको कारण चाहिँ के भन्दा म ट्राभलिङको लागि घुम्न गएको थिएँ कि हामी चाहिँ एउटा प्रोग्राम थियो होइन। प्रोग्राम चाहिँ हाम्रो एउटा ग्रुप थियो, एउटा सेन्टरको एउटा ग्रुप थियो होइन, जस्तै एउटा समाज भनौँ न, एउटा कला केन्द्र टाइपको के, त्योबाट चाहिँ एउटा ग्रुपबाट हाम्रो एउटा प्रोग्राम लिएर गएको थियौँ कि हामी उतापट्टि बेङ्गलोरमा, म्युजिकल प्रोग्राम होइन। अनि त्यो क्रममा चाहिँ अनि म त्यहाँ बेङ्गलोरमा 1 मन्थ जति बसेको हो कि, 1 मन्थ जति बसेँ होइन। अनि त्यही आधारमा मैले चाहिँ अब त्यहाँ दाइ पनि हुन्छ मेरो, अनि मोडलिङमा नि अब त्यो सानोतिनो एजेन्सी थियो क्या, अनि त्यहाँबाट स्टार्ट गरौँ इन्डियामा अझै एजेन्सीमा ट्राई हान्यो भने होइन अझै हेल्प हुन्छ भन्ने, अलिकति के हुन्छ भनेर मैले ट्राई गरेँ होइन। अनि ट्राई गरेँ अनि त्यहीँबाट सिकेँ। अनि खास अब मैले त्यहीँ अब सिकेँ भने त्यहाँ धेरै बसिएन होइन, अब नेपालमै ट्राई गर्छु, यो मोडलिङमै ट्राई गर्छु, अब त्यहाँबाट यहीँको त्यहाँको सिकेको कुराहरू यहाँ युटिलाइज गर्छु भन्ने लाग्यो कारण चाहिँ म यहाँ आएको खास।
नेपालको इन्डस्ट्रिजमा तपाईँले अब एक त अलिअलि घुलमिल भइसक्नु भएको छ, जस्तै कि तपाईँको रिसेन्टली मुभी, उहाँको रिसेन्टली मुभी पनि हामीले चिमुची चिमामा शेखर सुवेदीजीलाई देख्न सक्छौँ। त्यस्तै गरी उहाँले विभिन्न नाटकहरू क्रममा कार्यक्रममा पनि भाग लिइसक्नु भएको छ। सँगसँगै अब यो नेपाली इन्डस्ट्रीमा तपाईँले अहिलेसम्म जति पनि घुलमिल हुनु भएको छ, यीमध्ये हाम्रो कलाकारहरूमा कुरा गरौँ न, यसो कलाकारहरूमा तपाईँलाई मेन अलिकति इन्सपायर भएको कसको कला तपाईँलाई यति साह्रो हुन्छ नि मन परेको छ या छैन पनि, जे छ भनिदिनुहोस् न।
मलाई अब इन्सपिरेसन भए त अब हाम्रो मोहजडी नै हो होइन, उहाँबाट म इन्सपायर भयो, किनकि उहाँले अब जीवनमा कति सङ्घर्ष गर्नुभएको थियो होइन, जसरी सङ्घर्ष गर्नुभएको थियो अब त्यसरी म नि अब यो कलाकारमा एक्लै सङ्घर्ष गरिरहेको छु, न कसैको अब बाबुआमा भने मेरो मुभी इन्डस्ट्रीबाट नै होइन, म एक्लै लागिरहेको छु क्या। अब उहाँहरू पनि एक्लै लागिरहनु भएको थियो, उहाँबाट एउटा प्रेरित एउटा इन्सपाइरिङ हुन्छु क्या म चाहिँ होइन। अब जस्तै कसरी आउनुभयो, कसरी सङ्घर्ष गर्नुभयो, जस्तै अब न कसैको लिङ्क थियो न कसैको के थियो, सानोतिनो काम गर्दै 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 ठुलो नाम भयो नि त उहाँहरूको होइन। त्यसै गरी मैले नि उहाँको स्टोरीहरू सुनेर होइन, उहाँको अब जस्तै चिना हराएको मान्छे पढेर होइन बुझेर अनि कति कति इन्सपाइरिङ हुन्छ उहाँहरूको स्टोरी लाइफ होइन।
सानोतिनो कुराहरूले इन्सपायर गरेर म चाहिँ अब मलाई चाहिँ यो कुरामा चाहिँ अब प्रेरित गरिरहेको छ उहाँहरूले, उहाँहरू पनि म इन्सपायर भइरहेको छु भन्नु।
खासै ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको विचारमा तपाईँको मनमा कोही हुनुहुन्छ यस्तो मानिस जोसँग मैले काम पाएँ भने चाहिँ मैले फ्रीमा पनि गर्छु या हुन्छ नि लाइक मौका मात्रै पाए हुन्थ्यो उहाँसँग भेट्ने काम गर्ने एउटा टाइपको फिलिङ्स कहिले कोहीको एउटा पर्टिकुलर एक्टर एक्ट्रेस दुइटै सोध्छु है म, एक्टरको पनि भनिदिनुहोस् एउटा एक्ट्रेसको पनि भनिदिनुहोस्, कोही हुनुहुन्छ नेपाली इन्डस्ट्रीमा?
नेपाली इन्डस्ट्रीमा होइन त, नेपाली इन्डस्ट्रीमा अब त्यही हो, अब महजोडीहरूसँग खेल्न पायो भने, एउटा अवसर पायो भने एउटा मेरो लागि एकदमै अब गौरवको कुरा हो क्या। उहाँहरूसँग के अरे एउटा आफ्नो केही आफूमा आएको कुराहरू उहाँहरूबाट सिक्न पनि पाइन्छ होइन, के आएको कुराहरू देखाउन पनि पाइन्थ्यो, अब धेरै कुरा सिक्न पाइन्थ्यो होइन। त्यो आधारमा चाहिँ मलाई लाग्छ उहाँहरूबाट खेल्न पाएँ भने चाहिँ म अब चाहे अब त्यो पैसाको कुरा त हुँदै हुँदैन होइन। अब जस्तै एउटा अब आफ्नो काम हो नि त, काम हो, त्यो काम र परिश्रम भनेको छुट्टै कुरा हो क्या त्यो। अब हरेक कुरा त पैसासँग दाँज्नु मिल्दैन, तर उहाँहरूसँग खेल्नु पाएँ भने चाहिँ म चाहिँ फ्रीमा खेल्छु होला अवसर पाएँ भने, म उहाँ नायक भइहालेँ होइन। जस्तै अब नायिकामा भन्नुपर्दा अब गौरी मल्लहरूसँग उहाँहरूसँग खेल्दाखेरि भनौँ।
अब उहाँहरू त धेरै लिजेन्ड हुनुभयो, लिजेन्डमाथि पनि उहाँहरू धेरै सिनियर हुनुहुन्छ। मैले सोचेको चाहिँ अहिलेको जेनेरेसनको भनौँ न, अहिले फिलहाल चलिरहेछ नि जुन हाम्रो अहिले नेपाली मुभिजहरू कति राम्रो राम्रो बनिरहेछ होइन, हरेक निर्माताहरू प्रायः जसो तपाईँको राम्रो काम गरेर राम्रो मुभी अडियन्सको लागि देखिरहनु भएको छ। यिनीहरूको मुभीहरू रिसेन्टली तपाईँले हेरेको मुभी कुनै छ या यो मुभीहरूबाट इन्सपायर भएको कोही एक्टर एक्ट्रेसहरू छ जोसँग काम गर्न तपाईँलाई इच्छुक हुनुभएको छ?
म एउटा अनेस्टली भन्नु पऱ्यो, पहिला म त्यति खासै अब चलचित्र हेरिदिन्थेँ पहिला पहिला म स्टार्टिङ हेर्दाखेरि होइन। अब जब यो फिल्डमा लाग्यो मलाई चाहिँ के लाग्छ भने अब हलिउड बलिउड मुभीहरू त हेरिन्छ होइन, अब नेपाली अब काठमाडौँको वासीहरूले प्रायः नेपाली मुभी कमै हेर्छन् क्या। मलाई चाहिँ के लाग्छ भने नेपाली मुभीहरू हेर्नुपर्छ, नयाँ मुभीहरू बनिरहेको छन् होइन। त्यो आधारमा चाहिँ अनि मलाई चाहिँ के लाग्यो भने अब त्यसले कुराहरूले टच गर्यो क्या मलाई चाहिँ। अनि जस्तै अब नयाँ कलाकारहरूसँग कुरा गर्नुपर्दा चाहिँ मलाई अब खेल्नु पऱ्यो भने अवसर पायो भने अब सौगात मल्लजी उहाँहरूसँग खेल्नु पायो भने अब खेल्छु होला अवसर पायो भने। अब जस्तै उहाँहरू पनि एकदम, उहाँहरू अब थिएटरबाटै आउनुभयो उहाँहरू पनि होइन, सौगात मल्ल उहाँसँग खेल्नु पायो भने भनौँ न।
अहिले तपाईँको एजको कुरा गरौँ न हामी होइन, हजुर अहिले ठ्याक्कै कति वर्ष हुनुभयो?
म 28 years old.
28 है। 28 इयर्समा अहिले जस्तै कि न्यू कमिङ हाम्रो एक्टरहरू हुनुहुन्छ, जस्तै कि तपाईँकै एजको लगभग तलमाथि भनौँ न, जस्तै कि प्रदीप खड्का हुनुहुन्छ, अनमोल केसी हुनुहुन्छ, अनि अर्को हाम्रो संयम बानिया हुनुहुन्छ हो। कम्पेरेटिभली यो एक्टरहरू जो हुनुहुन्छ उहाँ आफ्नो ठाउँमा आफ्नो केही छ, तर कम्पेरेबल तपाईँसँग गर्दाखेरि चाहिँ आफूले कसरी कम्पेयर गर्नुहुन्छ उनीहरूसँग?
अब म कम्पेयर त गर्दिनँ होइन, उनीहरूको अब जस्तै हुन्छ नि, के हुन्छ एउटा इक्जाम्पल के दिनु मलाई भने जस्तै अब सङ्गीतमा के हुन्छ नि, अब डिफ्रेन्ट राग हुन्छ क्या। अब एउटा रागको छुट्टै टेस्ट हुन्छ, एउटा रागको छुट्टै टेस्ट हुन्छ होइन। अब अनमोल केसीको छुट्टै टेस्ट हो होइन, प्रदीप खड्का छुट्टै टेस्ट हो, अब मेरो टेस्ट छुट्टै छ होइन। अब कम्पेयर गर्दिनँ म चाहिँ, अब कम्पेयर गर्दिनँ। तर मेरो के हो, मेरो चाहिँ एउटा के सोच म अभिनय गरेपछि होइन एउटा अब नेचुरल एक्टिङ देखाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब जस्तै अब कुनै कुनै सुटिङमा गएपछि अब आर्टिफिसियल एक्टिङ हुन्छ क्या, आर्टिफिसियल एक्टिङ हुँदैन म चाहिँ अब सकेसम्म चाहिँ अब डाइरेक्टरले खोजे अनुसार चाहिँ म एक्ट गर्छु भने कि उहाँको भिजन अनुसार चाहिँ, कथा अनुसार। त्यसो भन्नु कम्पेयर चाहिँ गर्नु मिल्दैन होइन, कम्पेयर गर्नै हुँदैन।
होइन, मेरो एउटा सोचले सोध्ने कुरा मात्रै हो त्यो त, तर ठिकै छ। कुरा कुरामा अरू केही कुरा गर्दै गर्छौँ हामी शेखर सुवेदीजीसँग। उहाँको पर्सनल लाइफको बारेमा हामीले खासै केही सुनेको पनि छैनौँ, थाहा पनि छैन। त्यसैले अब म अलिकति उहाँलाई पर्सनली कुराहरू पनि गर्छु, सकेसम्म उहाँले हामीलाई केही भन्नुहुन्छ उहाँको बारेमा सोधिहेरौँ न त है त। शेखरजी, हुन्छ शेखरजी, के अरे तपाईँलाई पर्सनली कुरा सोध्नु पर्दाखेरि हाम्रो पर्सनल लाइफमा कोही यस्तो हुनुहुन्छ आफ्नो रिलेसनसिपमा बस्नुभएको तपाईँ, या कोही आफ्नो जीवनसाथी टाइपको कोही यसरी अहिलेदेखि, किनकि भोलिको दिन त देखिएको छैन होइन, अहिलेदेखि नै कोही हुनुहुन्छ कि हुनुहुन्न मात्रै?
ए अहिले त म सिङ्गलै छु भनौँ न, अहिले अब पुरै करियरमा फोकस छु होइन, अब यो मुभीतिर लागिरहेको छु, अब टाइम दिनु पाइँदैन भनौँ न, त्यो कारणले गर्दा चाहिँ अब रिलेसनसिपमा नबसेको म।
अनि तपाईँलाई यो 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 माहौल चाहिँ मनपर्छ कि मन पर्दैन? यस्तो लाइक यस्तो कुरामा बिलिभ लाग्छ कि लाग्दैन?
बिलिभ अब राम्रो कुरा हो होइन, राम्रो कुरा हो। अब बस्दाखेरि अब यस्तो माहौलहरूमा होइन, I think it's good भन्ने लाग्छ मलाई चाहिँ।
बट तपाईँ भोलिको दिनमा अब लाइक आज गर्दै हुनुहुन्छ, एउटा हरेक प्रोजेक्टमा तपाईँले हात राखिराख्नु भएको छ, एक दिनपछि अर्को दिनमा तपाईँको न्यू न्यू कामहरू भइरहेछ। अब भोलिको दिनमा पनि तपाईँको अब मैले सुन्नमा आएको थिएँ धोबी खोला भन्ने मुभी आउँदैछ होइन, त्यसमा तपाईँ अलरेडी साइन भइसक्नु भयो, तर भोलिको दिन त देखेको छैन नि त। त्यही भएर भोलिको दिनमा तपाईँमा धेरै चेन्जेसहरू आउँछ अझै, त्यो चेन्जेसहरूलाई ओभरकम गर्न कि अहिलेदेखि रेडी हुनुहुन्छ त?
एक्ज्याक्टली।
वेल प्रिपेयर हुनुहुन्छ?
प्रिपेयर त म एकदमै छु होइन। अब जस्तै अब यो सही कुरा हो कि एकदमै आफूलाई त अब प्रिपेयर राखिरहनुपर्छ। जस्तै अब अब किनकि अब डाइरेक्टरले एउटा माया छ होइन, आफूले देख्न सकेन भने अब कहिलेकाहीँ के हुन्छ भने कम्प्रोमाइज गर्नुपर्ने, कम्प्रोमाइज गर्दैन डाइरेक्टरले, कहिलेकाहीँ त्यस्तो सिचुएसनहरू आउँछ। बट आफूलाई प्रिपेयर गर्ने हो भने चाहिँ होइन, अगाडि नै अब प्रिपेयर भयो भने चाहिँ माइन्डसेट अगाडि नै भयो भने चाहिँ एकदमै राम्रो कुरा हो त्यो चाहिँ मेरो विचारमा पोजिटिभ पार्ट हो।
काम गर्दा गर्दै हजुरको यो धेरै तपाईँले के अरे त्यो म्यागजिनको लागि सुट गरिसक्नु भएको छ, अनि तपाईँले सँगसँगै धेरै आफ्नो फोटोसुटहरू गर्नुभएको छ। यो क्रममा तपाईँले लाइक जति पनि मान्छेहरूसँग चिनजान हुनुभयो, घुलमिल हुनुभयो, त्यो इन्भाइरोमेन्ट कस्तो हुँदो रहेछ?
इन्भाइरोमेन्ट जस्तो आफ्नो कामसँग रिलेटेड हो, उनीहरूको आफ्नो काम हुन्छ होइन। अब इन्भाइरोमेन्ट त अब रमाइलो हुन्छ भनौँ न, अब आफ्नो काम हो गरिरहेको हुन्छ होइन। अनि भन्दा नि के धेरै कुरा सिक्न पाइन्छ क्या। अब नयाँ नयाँ कुरा के भन्दा नि अब उनीहरूले फोटो खिचिरहेको हुन्छ होइन, यसरी गर, पोजिसन यस्तो दिए, यसरी एक्सप्रेसन दियो भन्ने हुन्छ, जुन चाहिँ आफूलाई थाहा हुँदैन त्यो कुराहरू चाहिँ। त्यो कुरा नयाँ कुराहरू चाहिँ सिक्न पाइन्छ होइन। अब त्यो काम चाहिँ आफ्नो कामसँग रमाइलो चाहिँ रमाइलो हुन्छ, त्यो इन्भाइरोमेन्ट रमाइलो लाग्छ मलाई चाहिँ
भोलिको अब डेजमा, कमिङ डेजमा पनि तपाईँको प्लानिङ त अब अभियसली यही नै छ होइन, तर लाइक कतिसम्मको चाहिँ छ, कतिसम्म गर्न सक्नुहुन्छ भन्ने आफूमा बिलिभ छ तपाईँमा?
होइन। अब यो काम गर्दै जाने हो होइन, बिलिभ भन्दा आफूमा त सेल्फ कन्फिडेन्स चाहिँ राखिरहनुपर्छ होइन। किनकि अब जस्तै अब धेरै कुरा आउँछ, विकनेसेस कम्प्लेक्सिटिजहरू आउँछ होइन, त्यो कुरालाई चाहिँ अब स्ट्रेङ्थमा लानुपर्छ होइन, स्ट्रेङ्थमा लानुपर्छ त्यो। किनकि त्यो यस्तो कुरा प्रपर एकदम मेन्टली एकदमै स्ट्रङ चाहिन्छ होइन, माइन्डसेट चाहिन्छ एकदमै होइन। किनकि च्यालेन्जेसहरू आफूले सोचे भन्दा नि अनसर्टेनिटिज भन्ने चाहिँ होइन एकदमै आफूले सोचे जस्तो हुँदैन क्या। त्यो कुरामा चाहिँ अगाडि नै एकदमै सिचुएसनलाई ह्यान्डल गर्ने हो भने चाहिँ सेल्फ कन्फिडेन्स एकदम स्ट्रङ छ भने चाहिँ I think त्यो कुराहरू चाहिँ अगाडि आफूमा चाहिँ च्यालेन्जेसहरू एक्सेप्ट गर्ने खालको मान्छेहरू चाहिँ पोजिटिभ थिङ्किङहरू चाहिँ भइरहनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
शेखरजी, अब तपाईँसँग सोद्धा जाँदा एउटा मलाई क्वेसन सोध्न पनि मन लाग्यो, के अरे अब यो हुन त अब इन्ट्रेस्टिङ क्वेसन पनि छ है, के भने तपाईँको अब जस्तो कि एउटा लुक्स छ तपाईँसँग, लुक्स वाइज तपाईँ पर्फेक्ट हुनुहुन्छ, एउटा फोटोजेनिक अनुहार पनि छ तपाईँको, तर लाइक एउटा हरेक आर्टिस्टमा हुनुपर्ने मेन कुरा भनेकै ट्यालेन्ट हो होइन, एउटा हिडन ट्यालेन्ट हुन्छ उसँग, तर त्यो हिडन ट्यालेन्ट कहिले देखिन्छ, कहाँ देखिन्छ याद हुँदैन, थाहा हुँदैन, तब जब देखिन्छ तब थाहा हुन्छ।
हजुर, ट्यालेन्ट।
जस्तै कि मैले तपाईँको त्यो एउटा म्यागजिनमा फोटो देखेर मलाई थाहा भयो नि त, ओहो मेरो माइन्डमा सुरुमै आएको कुरा he is one of the rising star भोलिको लागि गऱ्यो भने टाइपको थियो मेरो फिलिङ्स क्या। अनि जब पछि तपाईँको बारेमा स्टडी गरेँ, चिन्दै गएँ, तपाईँलाई थाहा हुँदै गयो, अनि ओके फाइन he is doing भन्ने भयो। तर मैले सोध्न खोजेको मेन क्वेसन यो डिफ्रेन्स जुन हुन्छ नि, जस्तै कि एउटा लुक वाइज मान्छेलाई पर्टिकुलरली हेर्नु र उसको भित्री हिडन ट्यालेन्टलाई खोताल्नुमा कति टाइम लाग्छ होला, कति सङ्घर्ष हुन्छ यसमा होइन, यो बिचमा कतिको आफूले कम्प्रोमाइज पनि गर्नुपर्छ होइन, छ नि त यसमा धेरै स्ट्रगलिङहरू, टाइमहरू, पिरियडहरू तपाईँको पनि इजिली कसैले केही पाउँदैनन्, यसको बारेमा थोरै भनिदिनुहोस् न।
ट्यालेन्ट भए चाहिँ अब जस्तै कहिलेकाहीँ अब आफूले खोजेर भन्दा नि होइन, त्यो यत्तिकै इभल्भ हुने रहेछ कि। मैले चाहिँ अब ट्यालेन्ट कसरी आफ्नो कसरी इभल्भ गरेँ भने, कसरी मैले यो एक्टिङ भन्ने कुरा चाहिँ म भित्र कसरी छ भन्ने कुरा चाहिँ मलाई कसरी लाग्यो भने चाहिँ म जब थिएटरमा लागेँ क्या, थिएटरमा लागेँ त्यहाँबाट कसरी थाहा भयो भने मलाई चाहिँ होइन, जस्तै एक्ट ड्रामा गर्दै गएर आउँछु नि, मेरो चाहिँ यो पार्ट चाहिँ मेरो एकदमै स्ट्रङ रहेछ भन्ने हुन्छ क्या। अब यो कहिलेकाहीँ कसैको अब जन्मैदेखि नै हुन्छ भन्छ नि होइन, बर्न ट्यालेन्ट भन्छ कसैको होइन, कसैको चाहिँ अब बिस्तारै लाग्दै लाग्दै गएपछि थाहा पाउने हो होइन, कसैको पछि गएर थाहा पाउने हो। मलाई चाहिँ के हो भने मलाई चाहिँ यो जब यो मोडलिङ यो मुभी भन्ने कुरा चाहिँ अब भित्रैबाट आयो क्या, भित्रैबाट कस्तो आफै जागृत हुँदो रहेछ भनौँ न। अनि यस्तो कुराहरू चाहिँ अब कसैको नेचुरली आउँछ, कसैको बर्न ट्यालेन्टै हुन्छ होइन। जस्तै बर्न ट्यालेन्ट भनेर चाहिँ अब कसै हुन्छ नि गड गिफ्टेड हुन्छ नि त, कसैले पनि के हुँदैन। जस्तै मलाई चाहिँ अब गड गिफ्टेड भनौँ न होइन, अब त्यसरी अब जागृत भयो मलाई चाहिँ नेचुरली। कसैको अब फ्यामिलीबाटै लिङ्कबाट जिनबाट हुन्छ भने होइन, त्यो कारण चाहिँ हुन्छ। अब कसैको नेचुरल हुन्छ, कसैको अलिकति टाइम लागेपछि हुन्छ होइन। त्यो एङ्गलबाट चाहिँ म भन्छु, यसलाई डिफाइन गर्छु है।
तपाईँले भोलिको दिनमा गएर एक्टिङ गर्नुभयो, I mean like अब मुभीहरूमा काम गर्दाखेरि पनि होइन, तपाईँलाई कस्तो टाइपको रोल चाहिँ अहिलेसम्म हेर्नुभएको, आफूले भ्यू गर्नुभएको, मुभिजहरूमै देख्नुभएको, कसको रोल र कस्तो टाइपको रोल चाहिँ तपाईँलाई अलिकति च्यालेन्जिङ लाग्न सक्छ?
कसको भन्नुभयो कि मेरोमा चाहिँ
तपाईँलाई चाहिँ कसको रोल चाहिँ यस्तो रोल गर्न पाए चाहिँ मैले गर्न पाएको, यो रोल मैले गर्न पाएको भए चाहिँ हुन्छ नि टाइपको, अनि फिलिङ्स आउँछ नि आफैलाई, ओ उसले पनि गर्न चाहिँ गऱ्यो तर मैले गर्न पाएको भए चाहिँ एउटा हुन्छ नि, एउटा को हो एउटा उहाँ एक्टर, तपाईँलाई कसको क्यारिकेचर मनपर्छ भनौँ न।
क्यारिकेचर त होइन होइन। अब जस्तै मलाई रोल भने अब आफूले त्यो मुभीमा योभन्दा अलिकति बेटर गर्न सक्छु भन्ने मलाई चाहिँ के एङ्गलबाट मैले जस्तै अब नेपाली मुभी हेर्छु होइन, नेपाली मुभी हेर्दाखेरि चाहिँ मलाई अनि कस्तो लाग्छ भने अब जस्तै मैले आफ्नो एक्टिङ चाहिँ मैले उनीहरूसँग कम्पेयर गर्दिनँ क्या।
च्यालेन्जिङ रोल के
जस्तै मैले त्यो मुभी पाएँ भने चाहिँ होइन, अब मैले योभन्दा पनि बेटर गर्थेँ भने चाहिँ मलाई लाग्छ। अब जस्तै थुप्रै मुभी, अब दुई तिनवटा मुभी छ होइन, अब त्यो भन्यो भने चाहिँ अलिकति बिचरा अरूलाई अब अलिकति नराम्रो पर्छ भन्ने लाग्छ भन्ने चाहिँ कुरा लाग्छ। अब जस्तै मेरो
त्यो तपाईँको फिलिङ्स हो, तपाईँको थट हो नि त, तपाईँको थट तपाईँले सेयर गर्न पाउनुहुन्छ नि त। त्यही भएर तपाईँलाई चाहिँ अब मलाई पनि सोध्नु भयो भने कसैले म पनि भन्न पाउँछु नि त खुलेआमै, तर छैन मेरो चाहिँ कोही त्यस्तो होइन, म गर्नै सक्दिनँ एक्टिङ।
म चाहिँ के भन्छु भने म चाहिँ बरु यसरी यो एङ्गलमा डिफाइन गर्छु होइन। म चाहिँ कस्तो भन्दाखेरि अब आफूलाई हेर्दा अलिकति इन्टेन्स टाइपको मान्छे लाग्छु, अलिकति डेप्थ टाइपको गम्भीर टाइपको मान्छे सोध्छु आफूलाई होइन। त्यो सँगसँगै होइन आफूलाई अलिकति एग्रेसिभ टाइपको गाई पनि भन्छु म आफूलाई होइन। अब जस्तै अब अलिकति इन्टेन्स टाइपको एग्रेसिभ टाइपको होइन, अब जस्तै अब अलिकति हुन्छ नि रिसालु टाइपको होइन, त्यस्तो क्यारेक्टरहरू गयो भने चाहिँ म I can do better भन्ने लाग्छ मलाई चाहिँ।
ओके, हजुरलाई अहिलेसम्म जे मैले सोचे अनुसारको चाहिँ लाइक तपाईँले भोलिको दिनमा काम पाउँदाखेरि लाइक अलिकति अब मेबी एक्सन रोलमा हुन्छ नि थट है मेरो, मेबी एक्सन रोलमा कम्फोर्टेबल देख्नुहुन्छ या तपाईँको एउटा लुक्स वाइज मात्रै खिच्ने हो भने क्लोज सर्ट लिँदाखेरि तपाईँलाई त्यसमा झन् डेडली लुक्स देख्न सक्छ। तर लुकिङ वाइज अब तपाईँले अघि भन्नुभएको छ डाइरेक्टरले स्क्रिप्टमा जे मागेको छ म त्यो त्यही दिन सकेको छु, त्यसको लागि मैले कपालदारी काट्नु पऱ्यो म काट्न रेडी छु त्यसरी भन्नुभएको छ। तर अहिले मान्छेले हजुरलाई भन्दै भन्दै सुन्दै सुन्दाखेरि त रणवीर सिंह नेपालको भन्ने सुनिएको छ होइन, यसमा अलिक कतिसम्मको तपाईँ अलिकति कस्तो लाग्छ रणवीर सिंह र तपाईँलाई कतिसम्मको कम्प्लिमेन्ट लाग्छ यो कुरा सुन्दा?
होइन, अब रणवीर सिंह भने उहाँ अब एकदमै ठुलै सेलिब्रिटी मान्छे हो बलिउडको होइन। अब उहाँ कम्पेयर गर्दाखेरि एउटा के समथिङ एउटा के अब फेस कटहरू अब अलिकति लुक्स वाइज के मिल्यो होला होइन। अब जस्तै मलाई अचम्म लाग्छ क्या, जस्तै अब म अस्ति बाटोमा हेर्दा नि कोही एकजना आएर रणवीर सिंह भनेर करायो क्या म होइन, रणवीर सिंह भनेर करायो क्या मलाई होइन। अनि I was sucked क्या, अब के भन्छ मलाई त अचम्म लाग्यो क्या। अनि त्यो एक प्रकारले एउटा प्रेजिङ भनेर राम्रो कुरा हो, बट तर आफ्नो ओरिजिनालिटी भनेर छुट्टै कुरा छ। तर यो दार्जिलिङको पाल्दैमा रणवीर सिंह भन्ने हुँदैन होइन। अब मलाई चाहिँ अब यो मेरो लुक्समा चाहिँ मलाई यो सुहाएको हो क्या, त्यो आधारमा चाहिँ हो। अब जस्तै अरूको त्यो चाहिँ अरूको पर्सपेक्टिभ लाग्छ, पर्सेप्सन लाग्छ क्या मलाई चाहिँ। उनीहरूले चाहिँ मलाई उहाँसँग कम्पेयर गर्दा चाहिँ होइन एउटा ऊ लाग्छ क्या मलाई चाहिँ, के भन्छ नि खुसी लाग्छ अब, किनकि एउटा प्रेज हो नि त उहाँसँग कम्पेयर गर्नु होइन। बट not म उहाँहरूसँग उहाँ ओरिजिनालिटी भने चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओभरअल सोध्दै जाँदाखेरि अब तपाईँको लास्ट कुरा गरौँ अबको भोलिको दिनको फ्युचरको बारेमा। अब अहिलेसम्म पनि तपाईँ गरिराख्नु भएको छ स्ट्रगल, अगाडि आफ्नो फेसलाई चिनाइराख्नु भएको छ, आफ्नो इमेजलाई देखाइराख्नु भएको छ, त्यो सँगसँगै भोलिको पनि एउटा तपाईँको प्लानिङ त हुन्छ नि, पहिल्यैदेखि थियो होला सायद होइन, यो प्लानिङ गर्ने के भन्नुहोस् न, खुलेर भनिदिनुहोस्।
प्लानिङ अब एक्ज्याक्टली म भन्दा प्लानिङ चाहिँ म गर्दिनँ होइन। अब जस्तै अब मलाई अहिले एक दुईवटा प्रोजेक्टहरू आएको छ, मुभी प्रोजेक्टहरू आइरहेको छ। जस्तै अब अघि भर्खर धोबी खोलाको कुरा गऱ्यौँ, त्यो पछाडि नै अब मलाई अब म्युजिक भिडियो अनि मुभीहरूकै कुरा भइरहेछ क्या। अहिले चाहिँ म त्यो यो मुभीको लागि चाहिँ अलिकति बिजी छु क्या अहिले चाहिँ होइन, त्यही भएर अरू टाइम दिएको छैन। अनि अरू प्लानिङ भन्दा नि अब जुन जुन अब मलाई अफर आइरहेको हुन्छ होइन, अफर आइरहेको हुन्छ, म त्यही अनुसार जान्छु, गो विथ the flow भन्छु कि म चाहिँ प्लानिङहरू चाहिँ गर्दिनँ, किनकि प्लान कहिलेकाहीँ सक्सेस पनि हुँदैन क्या आफूले सोचे जस्तो। तर म चाहिँ एउटा माइन्डसेटले लिएर जान्छु, म यो पाथमा लागिरहन्छु भन्ने कुरा हुन्छ होइन, आफ्नो स्ट्रगलहरू चाहिँ गरिरहन्छु।
अनि यसको लागि केही ब्याकअप छ तपाईँसँग? I mean like in case अब सक्सिड भइएन भने आफ्नो एममा होइन, केही ब्याकअप राख्नु भएको छ कि लाइक विदेश जाने या बिहा गर्ने या केही गर्ने
त्यो प्लानिङ त छँदैछ होइन, तर के भन्छ अब यो प्लानिङ भन्दा नि अब बाहिर जाने सोचे, अब त्यो प्लानिङ भन्दा ब्याकअप चाहिँ अब लगभग सोची चाहिँ रहेको छु होइन, तर अहिले यसमा चाहिँ अहिले यसमै फोकस छु, किन यसमै अहिले मेरो कामहरू आइरहेछ भनौँ न।
प्लानिङ छ भन्नुभएको फेरि अहिले प्लानिङ ब्याकअप भन्नु खोजेको तपाईँले। जस यसमै अहिले तपाईँको 100% दिएर आफू स्ट्रगल गर्दै हुनुहुन्छ। हाम्रो अहिले नेपाली इन्डस्ट्रीमा निकै नै भर्सटाइल एक्टर हुनुहुन्छ दयाहाङ राई है, तपाईँको विचारमा दयाहाङ राईजी कस्तो हुनुहुन्छ?
उहाँसँग पर्सनल भेटेको त छैन, तर अब मैले उहाँको मुभी हेर्दाखेरि अब उहाँ चाहिँ अब अलिकति रमाइलो मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई।
कोही हुनुहुन्छ यस्तो सेलिब्रिटी जो या जोसँग तपाईँ क्लोज हुनुहुन्छ, मिलनसार साथी सपोर्टिभ हुनुहुन्छ, कोही हुनुहुन्छ एउटा सेलिब्रिटी यहाँ हाम्रो इन्डस्ट्रीबाट?
इन्डस्ट्रीबाट छन्, धेरै छन् होइन। अब रिसेन्टली अब चिमुसी खेलाडी उहाँ सुशान्त कार्की दाई एकदमै राम्रो हुन्छ होइन। अनि मेरो अर्को साथी सुनिल छेत्री पनि अलिकति मिलनसारै हुनुहुन्छ। त्यसै गरी अब प्रदीप खड्का पनि चिने साथी नै हो भनौँ न। अब उनीहरू क्लोज, अलिकति क्लोज, अब अलिकति मिलनसार छन् सबैजना भनौँ न।
जस्तै शेखरजी, मलाई सोध्न मन थियो लाइक अब अहिलेको हाम्रो जुन मिडियाकर्मीहरू हुनुहुन्छ, च्यानलहरू हुनुहुन्छ, उहाँहरूले जस्तै कि अब लाइक न्यू अपकमिङ डिफ्रेन्स मात्रै सोध्न खोजेको, लाइक तपाईँको विचारमा कस्तो फिल हुन्छ तपाईँलाई, लाइक अहिलेको न्यू एक्टरहरू जब जस्तै कि अब हाम्रो प्रदीप खड्का, अनमोल केसीहरू या एक्ट्रेसहरू भनौँ होइन, हिरोनी वर्षा राउतदेखि लिएर सबै पूजा शर्मा सबैको कुरा गरौँ, उहाँ एउटा चल्ती आइराख्नु भएको छ, उहाँको थ्रुबाट तपाईँको भ्यूबाट चाहिँ हेर्दाखेरि कतिको हुन्छ नि एउटा के भन्छ प्रमोसन टाइपको भएको छ उनीहरूको, र तपाईँको आफ्नो चाहिँ like struggling actor, new coming actor फेजेसहरूको चाहिँ त्यति साह्रो प्रमोसन नगरेर होइन अरू अरूतिर मात्रै भएको केही फिल गर्नुहुन्छ यसको बारेमा?
एकदमै राम्रो क्वेसन हो यो चाहिँ होइन। अब जस्तै मलाई किनकि अब जो फ्रेसर्स एक्टर हुन्छ नि, जो भर्खर आएर हुन्छन् होइन, अब चलिरहेको एक्टरसँग के एउटा भिन्नता के छ भने मिडियाको होइन, जस्तै अब अलिकति उनीहरूले प्रायोरिटी अलिकति चलेको कलाकारै दिन्छ क्या, पावर भनौँ न, अब उनीहरूको हातमा चाहिँ सबै कुरा मिडियाको हातमा त पुरै पावर हुन्छ होइन।
मिडिया पावर भनिदिनु न, मिडिया
अब त्योसँग त्यो भन्दैमा अब पावरको एकदमै कहिलेकाहीँ मिसयुज पनि हुन्छ, मिसयुज गर्नुहुन्न, किनकि जुन चाहिँ आएर हुन्छन् उनीहरू पनि अब क्षमतावान छन् होइन, उनीहरूको एउटा ट्यालेन्टलाई कदर गर्नुपर्छ, त्यो कदर गरिँदैन क्या। अनि त्यो कदर किन नगर्नुको कारण मान्छेहरू कलाकारहरू फ्रस्ट्रेट हुन्छ क्या। तर कोही अब चाहिँ आफ्नो क्षमता छ भने ऊ लागिरहन्छ क्या, कोही कसैको चाहिँ त्यो एउटा हुन्छ होइन। जस्तै अब म चाहिँ आफूभित्र क्षमता छ, आत्मविश्वास छ भने म चाहिँ लागिरहन्छु, म कसैको भर पर्दिनँ क्या। अब म त्यो मिडियामा कहिलेकाहीँ कस्तो हुन्छ भने अब करप्ट पनि हुन्छ क्या, पैसा खाएर गर्ने पनि हुन्छन् कोही कोही होइन। अब कोही कोही चाहिँ अब चलेको कलाकारलाई मात्रै लिने, यो चलेको छैन यसलाई के लिनु भन्ने हुन्छ क्या, त्यस्तो मान्छेहरू पनि हुन्छ, मेन्टालिटीको पनि हुन्छन् होइन। त्यो मलाई चाहिँ I don't think त्यो राम्रो कुरा हो भन्ने लाग्छ मलाई, किनकि अब नयाँ नयाँ कुराहरूलाई, नयाँ नयाँ मान्छेहरू ट्यालेन्टहरूलाई कदर गरेन भने होइन उनीहरू त्यो लोप हुँदै जान्छन् क्या। जस्तै नयाँ नयाँ अब देशको विकास हुने नि त्यही कारण हो नि त, नयाँ नयाँ युथहरू आउनु, ट्यालेन्ट आएर होइन। अब कुनैको मिडियाहरूले के गर्छन् त्यो कुराहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्दैनन् क्या।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ कि लाइक यो मिडियाको जे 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 जसो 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 प्रमोसनको लागि के को लागि सेलिब्रेटीहरू नाम चलेको सेलिब्रेटीहरूको लागि मात्रै पछि पछि लाग्ने, यो लाग्दैन कि तपाईँलाई कि यो आफ्नै उनीहरूको बिचरा कन्ट्याक्ट, आफ्नै कन्ट्याक्टको थ्रुबाट हो, आफ्नै लिङ्कको थ्रुबाट भएको हो होइन? मेबी कि अब न्यू कमर न्यू फेसेसहरूलाई उहाँले भेट्नु भएको छैन, देख्नु भएको छैन, सुन्नु भएको छैन होला, कि उहाँले रिसर्च नगर्नु भएको होला, कि के हो कि यो के भएर भएको?
होइन, यस्तो हुन्छ अब मुभीमा लगाएपछि मिडियाहरूलाई थाहा हुन्छ क्या, त्यो कुरा नर्मल कुरा हो। जस्तै अब मैले पहिला चिमुसी खेल्दाखेरि भन्दा अगाडि अब मैले मिडिया मैले आफै त्योभन्दा अगाडि मैले त्यो गर्दै मिडियाहरूलाई मैले मिडिया पर्सनहरूलाई मैले मेसेजहरू पठाइरहेको हुन्थेँ क्या, त्यो आउँदैन थियो क्या, सिनियरहरू पनि रिप्लाई गर्न आउँदैन थियो कसैको होइन, कल गर्दा नि रेस्पोन्स नदिए हामी गरिदिन्छौँ भने होइन, अनि तर पछि गएर केही पनि रेस्पोन्स आउँदैन थियो क्या। त्यस्तो अलिकति के भन्छ डिमोटिभेट गरिदिन्छ मान्छेहरूलाई होइन। अब असर पर्दा हुन्छ नि डिमोटिभेट गरिदिन्छ उनीहरूले, अब गरिदिन्छु भने पछि नगर्ने भन्ने कुरा हुन्छ होइन। अब कहिलेकाहीँ अब कस्तो हुन्छ भने अब लो बजेटको मुभी आयो भने मिडियाहरूलाई त्यति मतलब हुँदैन क्या, उनीहरूले चाहिँ अब अलिकति हाई बजेटवाला होइन, अलिकति हाई मान्छे हाई प्रोफाइल भएको मान्छेहरूलाई मात्रै अलिकति उ गर्छन्, किनकि अब त्यस्तै त्यही बिगाएको छ क्या नेपालमा नि होइन। जस्तै अब भनौँ न पावर एन्ड पोलिटिक्स भने चाहिँ त्यसले खाएको छ क्या, तर त्यो भन्दैमा पावर एन्ड पोलिटिक्स भन्दैमा होइन, तर जुन चाहिँ ट्यालेन्ट छ नि त्यसलाई अब डिमोटिभेट गऱ्यो भने लोप हुँदै जान्छ क्या भन्ने अलिकति भनौँ न।
यसको यो विषयमा केही आफ्नै भ्यूबाट तपाईँले जस्तै कि आफ्नै भ्यू भन्नुभयो, यो आफ्नै भ्यूबाट यसमा के चेन्जेसहरू ल्याउन सकिन्छ होला भोलि गरियो भने?
म चाहिँ के लाग्छ, म चाहिँ अब मलाई चाहिँ म कसैको डिपेन्डेन्टमा आएको होइन कि म यहाँ खास होइन, म आफ्नै क्षमता भएर आएको होइन, सानोबाट आएको कि म चाहिँ। त के हुन्छ भने मलाई चाहिँ के लाग्छ भने एउटा भनाइ छ क्या, जो चाहिँ सानोबाट आउँछ नि होइन त्यसले खान्छ अरे कि देश। किनकि अब भनौँ न, अब इक्जाम्पल दिउँ न, शाहरुख खान पनि दिल्ली जाँदाखेरि होइन पैसामा 100 रुपियाँ है कति हजार रुपियाँ लिएर गएको थियो अरे क्या। अब शाहरुख खान सोचेको थिएन, शाहरुख खानले सोचेको थियो होला त अहिले कहाँ अब अहिले त ऊ होइन वर्ल्डकै अब एकदमै उमा पर्छ क्या। मलाई चाहिँ के लाग्छ, म नि अब त्यस्तै उहाँहरूकै स्टोरीबाट हुन्छ, मदन कृष्णहरूकै स्टोरीबाट इन्सपायर भएर सानोबाट आएको क्या। न त म कसै पैसा खुवाएर यस्तो यस्तो गरेर आएको होइन, म चाहिँ स्टार्टिङ भएर गएर गर्दै गर्दै गएर आएर मलाई चिमुसी जस्तोमा मेन रोल मेन क्यारेक्टरमा पाएको हो क्या मैले होइन भनौँ न। अब धोबी खोलामा मेरो मेनै रोल छ क्या। अब त्यो पाउनु भने चाहिँ मेरो I think achievement नै लाग्छ कि म न कसैसँग म डिपेन्डेन्ट भएर आएको, न त मेरो अब गडफादरै छ भनौँ न, तर म आफ्नो क्षमतामा आएको हो नि त। त्यो आधारमा चाहिँ मलाई के लाग्छ भने लाग्छ अब आफूमा क्षमता छ भने होइन, आफूले मिडियामा देखाउन सकिन्छ भने you can do it भन्ने लाग्छ मलाई चाहिँ।
ठिकै छ शेखरजी, यति कुरा भनिदिनु भयो है। यो कुराहरूले सायद हाम्रो भ्युवर्सहरूलाई धेरै मेसेज जान्छ होइन। अबदेखिको मेबी हुनसक्छ यो चेन्जेसहरू आउन सक्छ, नयाँ एक्टर नयाँ कमिङ आर्टिस्टहरू भोलिको फ्युचरको ब्राइट राइजिङ स्टारहरूको लागि मौका दिनको लागि हाम्रो मिडियाकर्मीहरूले तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ। भोलिको दिनमा तपाईँको जब दिनदिनै फलोवरहरू बढ्दै जान्छन् बढ्दै जान्छन् होइन, तपाईँ पनि एउटा सेलिब्रेटीको रूपमा आफूलाई फिल जब गर्न थाल्नुहुन्छ तब तपाईँमा हुन्छ नि घमण्डीपन भन्छन् कि या के भन्छन् होइन, इगो भन्छन् के भन्छ, मान्छे एटिट्युड रहेछ त्यसको त पहिला त थिएन त यार, यस्तो हुन्छ नि कुराहरू, गोसिप कुराहरू। यो कुराहरूमा तपाईँलाई कतिको वर्थ लाग्छ?
होइन, एउटा इगो भनी राख्नुपर्छ होइन, मलाई चाहिँ लाग्छ है इगो भनी राख्नुपर्छ, तर देखाउनुहुन्न, धेरै धेरै देखाउनुहुन्न, किनकि अब कुन ठाउँमा कसरी देखाउने भन्ने कुरा हो। इगो भन्दा नि अब सेल्फ स्टिम भन्ने चाहिँ राख्नुपर्छ होइन। सेल्फ स्टिम भने फेरि छुट्टै कुरा हो, मान्छेहरूले इगो र सेल्फ स्टिममा अलिकति डिस्टिङ्ग्विस गर्दैनन् कि। अब मलाई चाहिँ के लाग्छ भने अब त्यो घमण्ड हुन्छ क्या, अब घमण्ड राख्नुपर्छ, किनकि अब त्यो धेरै चाहिँ देखाउनुहुन्न, केही लिमिटमा चाहिँ देखाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। अब म त्यस्तो अब एकदमै ऊ चाहिँ देखाउँदिनँ, म चाहिँ उहाँ कहीँ पनि देखाउँदिनँ, बट एउटा आफ्नो एउटा के भन्छ नि फिल्डमा आएपछि आफ्नो एउटा स्ट्यान्ड चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ हो।
शेखरजी, हामी कार्यक्रमको लास्ट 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 अन्तिम अन्तिमतिर आइपुगिसकेको छौँ। आज त हामी यस्तो राम्रो इन्भाइरोमेन्टमा भेट्न पायौँ, मौका पायौँ, तपाईँसँग कुरा गर्न पायौँ। शेखर दाईसँग भेटेर धेरै खुसी लागेको पनि छ मलाई। साथसाथै हाम्रो भ्युवर्सहरूको लागि तपाईँको स्पेसली शेखर सुवेदीको थ्रुबाट केही मेसेज, केही सन्देश भनौँ न, केही छ न्युज भन्नुपर्ने, आफ्नै बारेमा होस् या चाहे भ्युवर्सको लागि हुन्छ नयाँ कुरा केही छ तपाईँले आफ्नो थ्रुबाट मनमा म केही सोध्दिनँ, जे आउँछ त्यही भनिदिनु, एउटा मिठो सर्ट ब्रिफमा भनिदिनुहोस् भ्युवर्सलाई।
यही भन्न चाहन्छु कि अब मेरो अस्ति भर्खर एउटा मुभी आयो होइन, त्यहाँ अब अडियन्सहरूले एकदमै रुचाउनु भयो। अब नयाँ मुभी नै आउँदैछ, कामहरू आउँदैछ होइन, अब हेर्नु होला। अब तपाईँहरूले नै हेर्नुभयो भने हामीलाई अब हाम्रो कलाकार क्षेत्र राम्रो हुने हो होइन। अब देशको कलाकार क्षेत्र विकास हुनु भने हाम्रै देशलाई राम्रो हुनु हो। हाम्रो कलाकारिताहरूलाई चाहिँ अब नयाँ कलाकारहरूलाई माया गरिदिनु होला, नयाँ नयाँ कलाकारहरू आउँदैछौँ होइन, सपोर्ट गरिदिनु होला। अब किनकि तपाईँहरूले सपोर्ट गर्नुभयो भने उनीहरूको मुभीहरू, उनीहरूको अब ट्यालेन्टहरू, वर्कहरू राम्रो हुँदै जाने हो होइन। त्यसै गरी अब कतिजनालाई नेपाली मुभीहरू हेर्न जाँदैनन्, नेपाली मुभी के हेर्न जाने भनेर नाखुम्छन् होइन, त्यस्तो हुँदैन। नेपाली मुभीहरू चेन्ज भइरहेछ, प्रोग्रेस भइरहेछ, डेभलप हुँदैछ। अब तपाईँहरूले हेर्दै जानुभयो भने होइन अझै राम्रो हुने हो। अब किनकि अब तपाईँहरूले हेर्नु जानु नजानु भन्दा हाम्रो कुरा, तर हाम्रो एउटा रिक्वेस्ट हो, पर्सनल रिक्वेस्ट, मेरो हार्टली रिक्वेस्ट, नयाँ मुभीहरू हेर्नु आउनु, तपाईँहरू पनि इन्जोय गर्नु होइन। अनि देशलाई माया गर्नु, देशको चलचित्रहरूलाई माया गर्नु, त्यही भन्न चाहन्छु भनौँ न।
हस् त आजको लागि यति नै। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब प्लस सेयर गरिदिनु होला। हस् त, धन्यवाद।